विक्रम सम्वत 1872 अगाडि नेपालको नक्सा कस्तो थियो र विक्रम सम्वत 1872मा इस्ट इन्डिया कम्पनीबाट नेपालका 7 ठाउँमा युद्ध गर्ने एकतर्फी घोषणासहित युद्ध भएपछि र त्यसपछिको सन्धिबाट नेपालको अवस्था कहाँनिर आयो भन्ने कुरा तपाईहरुले पछाडिको नक्साबाट हेर्न सक्नुहुन्छ। र विक्रम सम्वत 1872 वैशाख 7 गते बुटोलको जितगढीमा भएको युद्धमा नेपाली सेनाहरूले विजय प्राप्त गर्नुभयो। अरू जति पनि युद्धहरू थिए हामी विजय प्राप्त गर्न सकेनौँ, तर बुटोलको युद्धमा भने विजय प्राप्त गर्न सकियो। र त्यो अवस्थामा 19 वर्षको उमेरका कर्नेल उजिर सिंह थापा र उहाँको नेतृत्वमा रहेको सेनाले धेरै चलाखीपूर्ण, बहादुरीपूर्ण र जनताको साथ लिएर यो युद्ध जितेको थियो। र सानो मात्रामा भएको नेपाली सेनाले 4000 भन्दा ठुलो मात्रामा आएको इस्ट इन्डिया कम्पनीको सेनालाई परास्त गरेको थियो। अझै त्यति बेलाको पत्र र इतिहासविदहरूको कुरालाई मान्ने हो भने नुवाकोटदेखि 6 माइलसम्म हामीले तिमीहरूलाई सिमाना दिन्छौँ, यो युद्ध चाहिँ नभई युद्ध स्वीकार भनेर पत्र आएको छ भनिन्छ। त्यो तपाईहरुले निर्मल श्रेष्ठको किताबमा हेर्न सक्नुहुन्छ। 6 माइल भनेको झन्डै शङ्करनगर जति भेट्छ नुवाकोटबाट। र आज हामी युद्धमा सहभागी नभएको भए हाम्रो देशको सिमाना शङ्करनगरसम्म पो हुन्थ्यो कि, अथवा यो युद्धमा पराजित भएको भए कति धेरै भूभाग गुम्थ्यो। यो चाहिँ इतिहासविदहरूको र तत्कालीन युद्धको समय बुझेकाहरूले नै यो कुरा बताउन सक्नुहोला। तथापि आज आएर हामीले हेर्दा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जुन बलिदानी दिएर, कुर्बानी दिएर लडेर यो देशलाई बचाउनु भयो र उहाँहरूलाई सम्झाउनु पर्ने हाम्रो दायित्व हो। र बुटोल देशकै लागि लडेको ठाउँ, देशको सिमाना बचाएको ठाउँ, राष्ट्रियता जोगाएको ठाउँ जुन बुटोल हो, त्यसका कारणले आज हाम्रा बिचमा लुम्बिनी छ, यसका कारणले आज हाम्रा बिचमा तराईको ठुलो भूभाग छ। यस्तो चाहिँ देशको संरक्षण गरेका योद्धाहरूलाई र यो भूगोललाई सम्मान गर्नु हाम्रो दायित्व हो। यसै अनुरूप हामी निर्वाचित भएर आएपछि गोर्खाबाट नेपाली सेनाको टिम पैदल हिँडेर बुटोल आउने 11 दिन लाएर र उहाँहरूलाई हामीले बुटोलको नुवाकोट माथि गढीमा स्वागत गर्ने र बुटोलको गणेश मन्दिरमा आएर उहाँहरूलाई बाजागाजासहित जितगढीमा आएर हामीले कर्नेल उजिर सिंह थापालाई सलामी दिने र बुटोल उपमहानगरपालिकाले मञ्चमा कार्यक्रम गरेर यसका पक्षमा विविध खालका कुराहरू, सांस्कृतिक झाँकीहरू, सेनाका चाहिँ विभिन्न कार्यक्रमहरू र विभिन्न समुदायका कार्यक्रमहरू राखेर हामीले विजय उत्सवका रूपमा जितगढी महोत्सव मनाउँदै आएका छौँ।
आजभन्दा 210 वर्ष अगाडि विभिन्न किल्लाहरूमा भएको अङ्ग्रेजसित भएको लडाइँमा नेपालको जितगढी किल्लाले चाहिँ अङ्ग्रेजहरूलाई परास्त गरेको दिन भएको हुनाले यसलाई हामी विजय हासिल गरेको दिन भनेर हामीले चाहिँ आजलाई मनाउने गरेका छौँ। यो मनाउनका लागि गोर्खा नगरपालिकाबाट 13 जनाको टिम पैदल यात्रीहरू आज 11औँ दिनमा यहाँ आइपुग्नुभयो। नेपालले विजय हासिल गरेको छ। त्यति धेरै अङ्ग्रेजहरूले, शक्तिशाली देशका मान्छेहरूले हामीलाई पराजित गर्न खोजिरहँदा 19 वर्षको उमेरमा पनि कर्णेल उजिर सिंहले आफ्नो नेतृत्वमा गएर अङ्ग्रेजहरूलाई परास्त गरेको हुनाले हामी त गर्वका साथ छाती ठुलो गरेर हामी यो पर्व मनाउनुपर्छ भनेर चाहिँ मनाएका छौँ। यसरी हामी मनाइरहनुपर्छ। अहिले हामी मनाएका छौँ, हामी पछि आउने पिँढीले पनि यसलाई अझै राम्रो, अझै सौन्दर्यता दिएर पर्यटकीय स्थल बनाएर जानुपर्छ।